अनुसार जो अदृश्य परमेश्वरका प्रतिरूप, अर्को शब्दमा उहाँ नै को हुनुहुन्थ्यो? सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो। उहाँ मानव रूप धारण गरिकन यस पृथ्वीमा आउनुभयो अनि क्रुसमा उहाँले आफ्नो प्राण त्यागिदिनु भयो। अनि त्यो गर्दै गर्दा उहाँले के गर्दै हुनुहुन्थ्यो भनेर भन्दै गर्दा पहिलो कुरा हाम्रो पाप प्रायश्चितको निम्ति उहाँले मूल्य तिरिरहनु भएको थियो, ताकि अब तपाईँ र म कसैले पनि हाम्रा पापको निम्ति हामीले के गर्नु नपरोस्, मूल्य तिर्न नपरोस्। दोस्रो कुरा साटफेर उहाँले गर्दै हुनुहुन्थ्यो। अर्को शब्दमा के कुराको भन्दा के कुराको भन्नुहोस् त हजुर, के कुराको? सुन्नुहोस् ल, बाइबलले भन्दछ रोमी 3:23 अनुसार हामी सबै के छौँ रे? सबैले के? हामी सबैले पाप गरेका छौँ। अर्को शब्दमा हामी सबैजना पापी छौँ। यहाँ सुन्नु ल, बाइबल अनुसार प्रत्येक मानिस के छ? धर्मी कोही पनि छैन। रोमी 3:10 अनुसार धर्मी कोही पनि छैन। अर्को शब्दमा कसैले पनि परमेश्वरलाई खोज्दैन। बुझ्दै हुनुहुन्छ नि? भन्दै गर्दा हरेकमा के छ? व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, डाह, बेपन, है यी कुराहरू छ। अर्को शब्दमा पाप छ, जुन पापले मानिसलाई के गरेको छ? परमेश्वरबाट अलग गराएको छ। जुन पापले मानिसलाई के गरेको छ? नरक लैजाँदैछ। त्यो पापको निम्ति ख्रीष्ट येशूले क्रुसमा मूल्य मात्र तिरिदिनु भएन। रोमी 6:23 अनुसार पापको ज्याला के थियो? मृत्यु थियो। भन्दै गर्दा उहाँ हाम्रो पापको निम्ति केवल मरि मात्र दिनु भएन, तर उहाँले एउटा अचम्मको काम गर्दै हुनुहुन्थ्यो। अनि उहाँले के गर्दै हुनुहुन्थ्यो भनेर भन्दै गर्दा क्रुसमा उहाँले तपाईँ र मेरा पापहरू पनि लग्दै हुनुहुन्थ्यो। आमेन।